नमस्कार, म नरेन्द्र कुँवर, अमृतधारा एग्रो अर्ग्यानिक फार्मको one of the founding members र यसको अहिले म्यानेजिङ डिरेक्टरको रूपमा पनि म कार्य गर्दछु र डिजाइनरको रूपमा पनि मलाई धेरै समय भयो यसमा काम गरिरहेको। र अब हामीले यहाँ के देख्दैछौँ भने हाम्रा फार्मका गाईहरू जुन अहिले चरण गरिरहेछन्, तिनको के छ भन्दाखेरि गाईबाट अर्क लिने या गौत लिने त हजुरहरूलाई सबैलाई थाहा होला, तर जबसम्म ती गाईलाई हामीले चरण गर्ने दिँदैनौँ, तिनलाई गोठमै बाँधिराखेर दुध लिने या फिर गौत लिने गर्दाखेरि गाई अलि स्ट्रेसमा हुन्छन्। स्ट्रेसमा भएका गाईको गौत र दुध त्यति उत्तम हुँदैन, चाहे गोबर पनि भनौँ त्यो पनि उत्तम हुँदैन। र त्यही भएर हामीले यिन गाईको संरक्षण सम्वर्धन त हुँदैछ, ठिकै छ, त्यो आफ्नो ठाउँमा छ, तर तिनलाई चरणै गराएर तिनलाई अझ खुसी पारेर र ती तत्त्वहरू हामीले लिन सक्यौँ भने त्यसको हामीलाई बेनिफिट राम्रो आउँछ। अहिले जस्तो हामीले गौ अर्क तयार गरेका छौँ र यो गौ अर्क हामीले प्रशोधन गरेपछि बजारमा पनि लैजान सुरु गरिसकेका छौँ र हजुरले देख्न सक्नुहुन्छ यो हामीले तयार गरेको अर्कको 500 ml लिटर्सको बोतल हो। र यसका अब मेडिसिनल प्रपर्टिज के के छन् भन्दा अब म एउटा साइन्सको विद्यार्थी हुनाले म साइन्टिफिक पोइन्ट अफ भ्यूले हजुरलाई के भन्छु भन्दा यसको मेडिसिनल प्रपर्टिज युएसबाट पेटेन्ट पनि भइसकेको छ र हजुरले गुगलमा पेटेन्ट अन काउ युरिन भनेर सर्च गर्न सक्नुहुनेछ र यसका बेनिफिट्स पनि हजुरले त्यहाँबाट पनि पाउनुहुनेछ। र अथर्ववेद हाम्रो वेदमा पनि यसको मेन्सन छ र वेदमा हजुरले च्याप्टर 6 भर्स 57मा गएर यसलाई खोज्नुभयो भने यसका डिटेलहरू पनि पाउनुहुनेछ। र अब अरू जेनरलमा यसले के के यसमा प्रपर्टिज के छन् जसले गर्दा यसलाई त्यति महत्त्व दिन्छ भन्दा यसमा हाम्रो शरीरको लागि चाहिएका तत्त्वहरू, एलिमेन्ट्स, बेसिक एलिमेन्ट्स जुनले शरीरलाई स्वास्थ्यवर्धक बनाइराख्छ, ती तत्त्वहरू छन्। र कुनै तत्त्वको केही डेफिसियन्सी छ भने त्यसलाई फुलफिल गर्ने काम यसले गर्छ। र अरू मेजर अब रोग भनेका पेटको केही समस्या, हार्ट इस्युज, हृदयको केही रोग र अनि मोटापा, त्यसपछि लिभरको समस्या, यी अनि अरू हाइपरटेन्सन, यी सबै कुरामा हामीले नियमित रूपमा बिहान र बेलुका खाली पेट हामीले यसलाई सेवन गर्दै राख्यौँ भने लगभग 3 महिनासम्म नियमित रूपले सेवन गर्नुपर्यो र हजुरले यसको रिजल्ट अत्यन्तै लाभकारी पाउनुहुनेछ। र अरू हाम्रा थप प्रोडक्टहरू पनि बन्दैछन्, त्यसको विषयमा हामी फेरि हजुरलाई जोड्दै जाउँला। र अब यसमा अरू साइन्सको विषय के छ, यसको दुधमा अर्को यो त गौतको कुरा भयो, दुधको विषयमा म हजुरलाई के भन्छु भन्दा हाम्रो अस्ट्रेलियामा एकजना साइन्टिस्ट हुनुहुन्छ डाक्टर किथ वुडफर्ड, उहाँले एउटा किताब पनि लेख्नुभएको छ, डेभिल इन the milk भन्ने किताब, त्यो पनि हजुरले गुगलमा सर्च गरेर नि पाउनुहुनेछ। र त्यसमा के मेन्सन छ भन्दा जुन हाम्रा स्थानीय प्रजातिका गाई छन्, जुनलाई हामीले लोकल ब्रिड अफ काउज पनि भनिन्छ र इन्डिजिनियस काउज, जस्तो हाम्रा यी पहाडी ब्रिडका गाई हुन् र लगभग नेपालमा अहिले सातवटा ब्रिडका गाई छन्, अछामी, कैलिया, लुलु, सिरी या तराई र पहाडी। अनि यिनी मध्येमा फरक के छ भन्दा यिनी र हाम्रा हाइब्रिड हुन् या क्रस ब्रिड गाई, तिनमा र यिनमा के फरक छ भन्दा यिनकोमा जुरो हुन्छ, त्यो जुरोलाई सूर्यकेतु नाडी पनि भनिन्छ र त्यसले के गर्छ भन्दा सर्ट अफ सोलर प्यानलको काम गर्छ, सूर्यबाट किरण लिएर र शरीरमा त्यसको प्रोसेसिङ गरेर र हामीलाई चाहिएका तत्त्वहरू जुन हामीले सनसाइन, भिटामिन डी पनि भनिन्छ, ती तत्त्वहरू हामीले गाईको गौत सहित र दुधमा पनि पाउँछौँ। त्यही कारणले गर्दा अरू सबै दुधारी प्राणीहरूको दुध सेतो हुन्छ, तर गाईको दुध होस् या उसको हाम्रो घिउ होस् त्यो येलो कलरमा हुन्छ, पहेँलो हुन्छ र त्यसको गुणवत्ता र त्यसको मेडिसिनल भ्यालुज भनेको धेरै नै अति नै राम्रो छ। र यी चरण गर्नाले यिनले यहाँ जडीबुटी खाइराखेका हुन्छन् र यिनको फिजिकल फिटनेस को लेभल पनि अलि हाई हुन्छ र त्यसले गर्दा यो अर्कको मेडिसिनल भ्यालु पनि एकदमै हाई हुन्छ। हस्, धन्यवाद।